जुन दिन रवि लामिछाने गृह मन्त्रालयमा गए यिनीहरूको आँखा दुख्न थालिहाल्यो। त्यही आँखा दुखाइले रवि लामिछाने जेल पुगे। सच्चाइ त यही हो नि त। अब को चाहिँ जेलभित्र जान उपयुक्त पात्र हो, को चाहिँ जेल बाहिर रहन उपयुक्त पात्र हो त? जो नेताबाट हामीले केही पाउँछौँ भन्ने सम्भावना हुन्छ ती नेताहरूलाई त बाहिरै आउन दिइएन नि त। प्रचण्डहरूकै माथि 50 लाख टाउकाको मूल्य तोकिएको थियो, संयोगले मात्रै हामीहरू बचेका हौँ भनेर त रामकुमारी झाँक्रीले पनि भनी, केपी ओलीले 14 वर्ष त्यहाँ जेल बसेका थिए। ठग्ने, लुट्ने, ढाँट्ने, छल्ने, राष्ट्रको विरुद्धमा हरकत गर्ने कहिले पनि नेता हुँदैन। त्यो त राजनीतिक बिचौलिया मात्रै हुन्छ। तिमीहरू जस्ता हामीहरू त्यस्तै, तिमीहरू भ्रष्ट छौ अनि हामीहरू भ्रष्ट छौँ। सुन व्यापारी पनि यीभित्र आए, हिजो जापानमा गएर डिपोर्ट भएर फर्केर आउने कोशीको मन्त्री पनि यीभित्र आयो, सहकारी काण्डमा जेलमा जाने मन्त्रीहरू पनि यीभित्र आए, विगत समयमा ठुल्ठुला काण्डहरूबाट कारबाहीमा परेकाहरू पनि यीभित्र आए। रवि लामिछानेको कुरा गर्ने भने तपाईँहरू सत्तामा जान हतारो नगर्नुहोस्, नगई नहुने भयो भनेदेखि स्वर्णिम वाग्लेलाई पठाइदिनुहोस्, तपाईँलाई भोलि चुनौती आउन सक्छ। एक अर्को कुरा, तपाईँहरूलाई सत्तामा जाने म्यान्डेट होइन, तपाईँहरूलाई जनताको आवाज हाउसमा उठाउनु, राम्रो काम गर्यो भने अर्कोचोटि हामी हेरौँला भन्दै भविष्यको प्रधानमन्त्री रवि लामिछाने हो भन्ने ट्रेन्ड आइसकेको थियो।